पेट्रोलियम पदार्थमा मूल्य घटेपछि 2072 फागुनमा सार्वजनिक सवारीको भाडा दर समायोजन भयो। जसअनुरूप 2.2% भाडा घटाउने यातायात व्यवस्था विभागले निर्णय नै गरेको थियो। सोही बमोजिम काठमाडौँका सार्वजनिक सवारी साधनमा न्यूनतम भाडा दर 13 रुपैयाँ कायम गर्ने निर्णय भयो। यसरी काठमाडौँको न्यूनतम भाडा दर 13 रुपैयाँ भए पनि साझा यातायात व्यवसायीले यात्रुसँग 15 रुपैयाँसम्म लिँदै आएका छन्। जसका लागि विभागको नेतृत्वमा ट्राफिक प्रहरीको समन्वयमा अनुगमन तीव्र पार्ने भनिए तापनि खुल्लम खुल्ला साझा यातायातले टिकटमै बढी भाडा असुलेर सर्वसाधारणहरूलाई ठगिरहेको छ।
अब यसले चाहिँ कुनै पनि सरकारले तोकेको भाडाभन्दा बढी त यसले लिएकै छैन। 13 रुपियाँको टिकट छ जुन तोकिएको छ यातायात व्यवस्था विभागले काम गरेको 13, 15, 17, 20 जति छ जुन त्यो भाडामै हामी चलेका छौँ। र विद्यार्थीलाई अब 25 रुपियाँको टिकटको कति तोकिएको पर्सेन्टेजमा पनि 10 रुपियाँ र चाहिँ हामीले चाहिँ सर्टेन विद्यार्थी युनियनका केन्द्रीय लिडर्सहरूसँगै सहमति गरेर जहाँबाट जहाँ गए पनि 10 रुपियाँ विद्यार्थीको लागि।
टिकटमा विद्यार्थीको लागि 10 रुपैयाँ, अन्यका लागि 15 रुपैयाँका दरले टिकट छपाइएको छ। त्यसो त उपत्यकामा 45वटा साझा यातायातले यात्रुहरूलाई सेवा दिइरहेका छन्। जस अनुरूप दैनिक 20,000 मानिस साझा यातायातबाट ओहोर दोहोर गर्ने गरेका छन्।
अब साझा यातायात आजको मितिसम्म 47वटा बसहरू छन्। केही बसहरू बाहिर चलेका छन्। यहाँ अहिले चल्ने 45वटा बस काठमाडौँमा सञ्चालन हुने गरी चाहिँ चलेका छन्। हाम्रो सरदर 20,000 जना यात्रुहरू प्रत्येक दिन चाहिँ साझाको बसमा यात्रा गर्नु।
साझा यातायातमा दैनिक 20,000 यात्रु ठगिँदा पनि यातायात व्यवस्था विभाग भने जनशक्तिको अभावले अनुगमनमा समस्या भएको बताउँछ।
साझाको पनि 13 रुपियाँको ठाउँमा 15 रुपियाँ भाडा लियो भन्ने गुनासो आएर हामीले दुई तीन पटक अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि 13को 15 लिएको देखियो पनि र हामीले कारवाही पनि गरिदिइसकेका छौँ। र साझा यातायातलाई तत्काल यो भाडा समायोजन तपाईँहरूको टिकटमा चाहिँ मिलान गर्नुहोस् भनेर हामीले जानकारी निर्देशन पनि दिइसकेका छौँ। त्यस पछाडिको हामीले अनुगमन गरेका छैनौँ। अब तपाईँहरूले गुनासो राख्नुभयो, फेरि पनि हामी अनुगमन गर्छौँ।
तोकिएको भन्दा अधिक भाडा लिएर ठग्ने यातायात सेवा प्रदायक कम्पनी साझा मात्र होइन, निजी क्षेत्रका यातायात सेवा प्रदायक कम्पनीले समेत सरकारले तोकेको भन्दा बढी भाडा लिँदै यात्रुहरू ठगिएको पाइएको छ। यसर्थ जनशक्ति अभावको कारण देखाउँदै पन्सिरहेको यातायात व्यवस्था विभागले यात्रु ठग्ने व्यवसायलाई तत्काल कारबाहीको दायरामा नल्याउने हो भने विभाग आफै ठगहरूको मतियार बने जस्तो देखिरहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।